भाइ भए पनि तँ चाहिँ के भयो त? तँ चाहिँ एक नम्बरको हिजडा, ठमेलकै हिजडा, धेरै नकडा हिजडा, आफ्नै ठुलो मान्छे नपढा हिजडा।
Why this one?
हिजडा के मैले नि तेरो गीतमा मैले जबरजस्ती खेला भनेर भनेको छु मैले?
गीत त्यहाँ पिछल्ली भएको छ देखिने।
साला कुत्ते कमिने, अहिलेसम्म भनेको छु मैले?
ऊ हेर्न दिमाग हेर्न, अनुहार नपरेको
कुन गीतमा भनेको छु भन् त? तेरो गीतमा खेलाएको छु भनेर?
तेरो अनुहार नपरेको थोतुमा त के कार्टुन बनेर बस्ने
त मेरै घरमा आउँछिस्, त्यो चिराको मुभी गर्दाखेरि त यसले मलाई कति ल मलाई यसले म्युजिक खेलेको पैसा मलाई कति दिएछ अहिलेसम्म भन्नुहोस् न। मैले अहिलेसम्म कति खर्च गरेँ?
के बोले बहिनी? ए बहिनी पो भनेपछि के बोले दाइ?
तँलाई भाइ भए पनि तँ चाहिँ के भयो त? तँ चाहिँ एक नम्बरको हिजडा, ठमेलकै हिजडा, धेरै नकडा हिजडा, आफ्नै ठुलो मान्छे नपढा हिजडा।
Why this one?
हिजडा भन्दा कहाँ कम दिन्छ र तँ पनि मासला। त अरूलाई भन्छस्, अरूलाई भन्नुभन्दा आफ्नो के गर बुझिस्? हिजडा साला हिजडा
Why नवीन त
ओ यसलाई झार, यसलाई
एक नम्बरको
किन हाँसेको?
तल
दुनियाँलाई झुकाउँदै हिँडिरहेको थियो, पैसा आदिको पढिदिन्छस् साला रमिताबाद
यसलाई तल झारिहाल
हाम्रो
पुछारी बाँधेर बनाउँछस् मासला।
झारिहाल।
3 ज्ञान 3 3 9 6 3 3 9 3 चौको 12।
अनि त्यो मुख छाडेको झन् हालेको छैन, त्यो अगाडिको मात्रै मुख छाडेको त सबै काट्यो।
यो कुरा छोड्दे के, यो कुरा नगर के, दुनियाँ स्वार्थी छ के, साथीभाइ कोही हुँदैन आफ्नो, छोड्दैन
सबै स्वार्थीहरू।
तँलाई दाइजो दिउँला, नवीन ज्वाइँलाई दाइजो दिउँला र भोलि।
त्यो कुरा छोड्दैन। तँ चाहिँ त्यही कुरामा किन अल्झिरहेछस्?
तेरो नाम चाहिँ कसले बेचेको छ त्यो चाहिँ मात्र भन्नु है फेरि।
त्यो कुरा छोड्दैन, पैसा कुरा चम्किक चाहिँ न
अनि के अरे म त सबै भिडियो चाहिँ म चाहिँ डेट हानिदिन्छु कि। अनि तेरो नाम बेचेर खायो भने
नवीन ज्वाइँ, नवीन्द्र ज्वाइँ सुन्नु न, यसको नाम बेचेर मैले कार किनेको छु, भोलि तपाईँलाई दाइजो दिउँला, चिन्ता नगर्नु।
चाहिएन मलाई दाइजो। के अरे मेरो पैसा छन् होइन। अनि मेरो आफ्नै छ, म आफ्नै पारामा चाहिँ मलाई कसैको केही चाहिएन। मलाई जस्ट मलाई चाहिने भनेर चाहिँ तपाईँहरू चाहिँ मिलेर बस्नुहोस् होइन, सबैजना मिलेर बसौँ। अनि त्यति मलाई चाहिँ चाहिने भनेर चाहिँ मलाई चाहिँ कसैको केही पनि चाहिएन।
होइन होइन, भन्न दिनु क्या, भन्न तपाईँ जस्तो बुझ्ने कहाँ हुन्छ हरेक कुराहरू चाहिँ तरिका।
होइन नि त।
अब बोल्न दिनु न, यस्तो तपाईँ जस्तो बुझ्ने भए भइदिए त अब गरी खान्थ्यो होला न होइन।
त्यो होइन नि त। अनि के अनि त्यो
अब कुन ठाउँमा कस्तो बोल्नुपर्छ
के अरे फेरि भन् त, फेरि भन् त, अहिलेसम्म हामीले गरी खाएको देखिनस्?
ऋतु
कसो माग्नु गएको म?
तँलाई भनेको छु मैले, के बोलिरहेको छु ऋतु फेरि यो तँलाई कसले भनिरहेको छ फेरि मैले
गरी खान्थ्यौ भने कसलाई भनेको तैँले?
ए तल झार्देऊ,
के बोलिरहेको छु यो फेरि?
त्यस्तो लफडा नपर्दैन चाहिँ तल झार्दे।
तँ चाहिँ तल झ न, किन झार्ने ऋतुले मलाई
तँ चाहिँ झर्न, म किन झर्ने? तँ आएको कि म आएको?
त झ न, विश्व सम्पदा सूचीमा परे कि हटाउन नसके कि अनुहार परे कि?
म किन झर्ने? साला सापे। धेरै चुमुक चुमुक नगर्दा नि हुन्छ, धेरै चुमुक चुमुक नगर्दा नि हुन्छ।
म के छ र हौ मसँग त्यस्तो गर्ने?
धेरै सानो
म त सामान्य मान्छे, सिम्पल मान्छे होइन, आफ्नो कला देखाएर सबैलाई इन्टरटेनमेन्ट दिने मान्छे।
तिमीहरू भनेको मेरो एउटा छुट्टीको काफी हो, बुझिस्?
अब के खान गर्नु? विश्व सम्पदा सूचीमा परेको अनुहार नपरे कि हटाउन नसके कि अनुहार ल्याएर के बोल्नु मैले?
यो तेरो गला, तेरो गला भने त्यही केटीले दिएको गला हो, कतिसम्म गला छ भन्ने थाहा छैन, सिकाउँछिस्?
यत्रो रमिताहरू नआउने पनि Thank you so much सबैजनालाई।
धेरै नसिकाउँदा नि हुन्छ। दुनियाँलाई धेरै झुकाउँदै नहिँड के धेरै, बुझिस् नि?
खै म त के बोल्नु, म त यस्तो यता सुन्नुहोस् है, म कसैलाई पनि केही भन्दिनँ, कसैको बारेमा मलाई जे पाए त्यही बोल्नु पनि छैन, कसैको नाम बेचेर दुनियाँलाई गाली गर्दै भिडियो बनाएर हाल्नु पनि छैन।
Thank you.
आफ्नो कलाले आफ्नो मेहनतले अगाडि बढौँला होइन।
हजुर भरे जाने हो।
मलाई त्यो अर्काको बारेमा त्यो दुनियाँलाई गाली गर्दै नराम्रो गर्दै म झगडा गर्ने मान्छे पनि होइन, मलाई त्यस्तो मन पनि पर्दैन। अहिलेसम्म मैले कसैको बारेमा झगडा गरेर भिडियो बनाएको पनि छैन। मैले जे गर्छु आफ्नै कला देखाउँछु, आफ्नै ट्यालेन्ट देखाउँछु, कसैलाई मन पर्छ भन्ने
यहाँ छ नि ल, अहिलेसम्म त्यो छ के गर्छ?
के
मलाई 50 रुपियाँ हालिदिनु छ भने
ठिकै छ, पर्दैन भने पनि ठिकै छ। दुनियाँको बारेमा अपशब्द यताउता बोलेर म भिडियो सिडियो बनाएर हाल्दिनँ।
ल।
राजा
मैले अहिलेसम्म गरेको पनि छैन।
राजाजी।
कुकुरले होइन, कुकुरले के भन्छ, भुक्यो भन्दैमा आफू पनि भुक्छु भन्ने होइन क्या, ठिकै छ।
अनि आफै भाइरल हुन्छ अनि त्यही पनि मेरोमा छाडा कहाँ छ त?
मलाई कसैसँग त्यो गएर झगडा गर्नु पनि छैन, कसैको बारेमा बोल्नु पनि छैन मलाई होइन। मलाई कसैको बारेमा चासो पनि छैन। जसले जेसुकै गरोस्, सबैले राम्रो काम गरोस्, सबैको प्रगति सुनाउन पाऊँ भन्ने सोच हो। त्यो दुनियाँलाई गिराएर अगाडि बढ्ने मेरो सोचले म अगाडि बढेको पनि होइन, मलाई मन पनि पर्दैन।
Thank you so much, thank you,
अहिलेसम्म मैले कसैको बारेमा त्यो जे पाए त्यही बोलेर मैले video बनाएर हालेको पनि छैन मैले।
thank you thank you so much, thank you. Follow गर्छु न, भोला फलो ब्याक दिन्छु। फलो गर्नु न, फलो
बरु कार हेरौँ नगरे, अब कार हेर्नलाई त अब कहाँबाट जे पाए त्यही बनाइदिएको न्युज, अनि कहाँबाट हेर्नुहुन्छ कार? अब
फेरि भन् त, अब के भन्नु तैँले? फेरि भन् त एकचोटि।
लोकल भाले होला है।
नबोलै फेरि चुपचाप बसै जाँठा, नबोलै धेरै त बढ नबोलै, जे पाए त्यही न्युज हुन्छ। हँ, बढ नबोलै त फेरि सेको भन्दैन फेरि चुपचाप बस त्यहाँ।
अनि कार कहाँ किनिस् त है तैँले?
तर हारी बन आइज नि हेर्न त मुजी।
कारको पनि हेरेको थिएँ कि मैले त्यो अनि के त्यो के अरे कारको भिडियो देख्दै देख्दै पनि त्यसले कारै किने भन्ने हुन्छ अरे बिचरा ऊ के अरे उसलाई चाहिँ उसले आफ्नो मेकअप हुन्छ।
यो कस्तो के गर्यो के गरेर बोलिरहेको छ यार यो अहिले म दिमाग
अनि यहाँ सेकुजी
ओइ तिम्रो ओइ
झ्याप्छ कि क्या।
सेकु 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 त चुप लाग्यो एकछिन है।
नवीन्द्र चुप लाग, नवीन्द्र तपाईँ चुप लाग्नु, चुप लाग्नु, के चुप लाग?
सेकुजी सेकु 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 सुन्नु न, सुन्नु न है।
हजुर हजुर,
अनि उसले चाहिँ जति धेरै म्युजिक भिडियो खेल्या हुन्छ नि के दोब्बर दोब्बर।
जे पाइ त्यही रहेछ। ए यत्राको जे पाइ त्यही। ए नबोल न, अब सक्यो कति बोलेको भनेको क्या?
मलाई चाहिँ बोल्दैन
बोल्न दिएन एकछिन, बोल्न दिएन, कस्तो रहेछ,
किन बोल्दिनु
बोल्दैन एकछिन।
बोल्न दिएन,
मा? चुप लागेर बस न, तिमीलाई के मतलब चुपाएर बस न, कति साह्रो हो र भनेको।
ए म
बोल्न दिएन। अनि किन बोल्न दिने? अनि बोल्न दिएन,
चाहिँ कलौटी हो।
ओइ त झारे सेकु चुप लागेर बस्न काँठा।
कस्तो रहेछ यो दिमाग, बोल्न दिएन उता,
ए बोल्नु दिएन, बोल्नु दिए बिचरालाई बोल्नु पाएको छैन होला कति महिनाको, बोल्नु दिएन, कति महिना होला बोल्नु नपाएको, बोल्नु दिएन एकछिन।
कस्तो मान्छे रहेछ दिमाग।
ल बाई गरेँ ल।
के भाइ हो र फेरि?
म पनि गएको।
नवीन्द्र भाइ किन हो? सबभन्दा सकिला नि फेरि गयो भने फेरि।
तँलाई त हेर यहाँ सुन के, तँलाई त मेरो घरमा यति धेरै माया गर्छन् तँलाई है। अनि तँलाई त मेरो छोराछोरीदेखि लिएर
त्यो मलाई पनि थाहा छ नि त, मलाई पनि थाहा छ माया गर्नुहुन्छ तपाईँले पनि मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ तपाईँ झन्।
इज्जत गर्छन्, यति धेरै माया गर्छन् होइन।
म तपाईँलाई त बिग रेस्पेक्ट गर्छु क्या नवीन्द्र, बुझ्नुभयो कि नै?
अनि के हो त के अनि
सलाम छ तपाईँलाई।
अनि के बेला बेलामा फुस्किन्छ कि यार ऋतुको
छोड्दै कि यो कुरा टपिकै चेन्ज गर के, टपिकै चेन्ज गर भनिरहेको छु त मैले।
बोल्न चाहिँ नदिने काम गरेर हुन्छ अनि।
यहाँ उसले सेकुले के भन्यो?
बिचरा लास्टै राम्रो मान्छे हाम्रो।
मलाई बोलाइसक्यो भने सेकुले, हेर्न सेकुले मलाई चाहिँ
ओए रितु एकछिन रोक्न पहिला, सुन्न पहिला। बिचरा नवीन्द्र ज्वाइँले अहिलेसम्म नराम्रो बोल्नु भएको छैन होइन, कहिले पनि उहाँले जे पाए त्यही कसैको बारेमा।
मलाई थाहा छ नि त। मलाई तैँले ए सुन्न, तैँले सिकाउनु पर्दैन मलाई नवीन्द्रको बारेमा ए टु जेड थाहा छ।
अनि किन गाली गर्छस् त उहाँलाई? किन गाली गरिरहेको छस् तैँले?
तैँले त त त त झारे सिकाउनु पर्दैन
अनि किन गाली गर्छ तँलाई? के नराम्रो भन्नुभएको छ त उहाँले? के नराम्रो भन्नुभएको छ? अनि उहाँले कस्तो यो त कुरै बुझिदिने भनेको के?
भन्नुभएको छ नि। त चाहिँ किन बोल्नु पर्यो? चुप लागेर बस्न त चाहिँ।
उहाँले कस्तो पोजिटिभ कुरा गर्नुभएको छ, दिमाग फुस्केछ कि क्या हो यसको त, अचम्म लाग्छ यार।
तेरो दिमाग फुस्क्यो, मेरो दिमाग अनि तेरो दिमाग फुस्क्यो।
कुरै नबुझिकन जे पाए त्यही बोल्छ के यो,
पागल
अचम्म लाग्छ भने। राम्रो तरिकाले बोलिराख्नु भएको छ यार, कुरा सुन्नु अगाडिको मान्छेको जे जस्तो भए पनि।
होइन कि यो टपिकै चेन्ज गर कि छोड्दै कि यो कुरै ननिकाल भनेको रहेको छु तँलाई मैले।
त्यो उसको बारेमा कुरा निकालेको छैन कि त्यो को कलौटे म चिन्दिनँ, त्यसको बारेमा मैले कुरा निकालेको छैन कि।
अनि छोड्दैन त, उसलाई बोल्नु दिएन त, के बोल्नु मलाई चाहिँ बोल्नु दिए कि छोड्दै, बोल्नु मलाई, बोल्नु मलाई, बोल्नु कति बोल्नु मलाई चाहिँ बोल्नु दे, बोल्नु नपाएको कति महिना भयो होला बिचरा।
ए म त के भन्नु, म त नवेन्द्र ज्वाइँ, म त सक्दिनँ जिन्दगीमा, सकिनँ म त। मलाई मार्नु हो बरु मलाई लगेर
नसके नसके छिटो।
रक्सी खाना आइज रे, त्यो तेरो आमालाई दिएन रक्सी, मलाई तेरो आमालाई दिए रक्सी।
बागमतीमा लगेर डुबाउनु।
Thank you so much, thank you.
बिचरा लास्टै माया लाग्ने मान्छे यार तेरिका हाम्रो नवेन्द्र ज्वाइँले यस्तो त मा कसम मलाई मेरो मुखमा थुके जस्तो लागिरहेको छ यार। आम्मा कसम यार, त्यस्तो यसरी बोल्छस् तैँले? के बोलेको उहाँसँग?
होइन क्या।
मैले उहाँसँग।